शान्ति। बाबाको आजको महावाणी रहेको छ 2080 साउन 12 गते, तदनुसार 28/7/2023 आजको दिनमा प्यारे बाबाले आफ्नो महावाक्य, आफ्नो महावाणी उच्चारण गर्नुभएको छ। सारमा रहेको छ, मिठे बच्चे, पावन बन्नको लागि आफ्नो स्वधर्ममा रहने गर, अशरीरी बनेर एक बाबालाई याद गर। मिठे बच्चे, पावन बन्नको लागि आफ्नो स्वधर्ममा रहने गर, अशरीरी बनेर एक बाबालाई याद गर। प्रश्न छ आज, कुन विधिबाट नयाँ विद्यार्थीहरूमा ज्ञानको रंग लाग्न सक्छ? कुन विधिबाट नयाँ विद्यार्थीहरूमा ज्ञानको रंग लाग्न सक्छ? उत्तर, उनीहरूलाई पहिला 7 दिनको भट्टीमा बसाल। नयाँ नयाँ बच्चाहरूलाई ज्ञानको रंग चढाउने विधि के हो त बाबा बताउँदै हुनुहुन्छ। उनीहरूलाई पहिला 7 दिनको भट्टीमा बसाल। नियम छ, नयाँ कोही आयो भने उसलाई फारम भराउनु छ। पहिला 7 दिनको भट्टीमा रह्यो भने पुरा रंग लाग्छ। तिमीले कुमालकोटीले जसरी ज्ञानको भू भू गरेर आफू समान बनाउँछौ, तिमीलाई थाहा छ अहिले देवता धर्मको कलमी लागिरहेको छ। जो यस घरानाका आत्माहरू हुन् तिनीहरू महारोगीबाट निरोगी बन्ने पुरुषार्थमा लाग्छन्। नयाँ बच्चालाई ज्ञानको रंग चढाउने विधि के हो त बाबा बताउनुहुन्छ। पहिलो यज्ञको नियम हो, बिना कोर्सको ज्ञानको रंग लाग्दैन। त्यसैले निरन्तर कम्तीमा पनि 7 दिनको भट्टीमा राख बाबा भन्नुहुन्छ। र यदि नयाँ कोही आउनुभयो भने 7 दिनको फर्म भराऊ, भट्टी अर्थात् कोर्स गराऊ, तब रंग लाग्न सक्छ। र कुमालकोटी एउटा सानो किराले जसरी भू भू गरी गरिकन उसले किरालाई पनि आफू समान बनाउँछ, त्यस्तै गरी हामीले पनि किरालाई, मनुष्य आत्मालाई ज्ञानको भू भू गरी गरिकन आफू समान बनाउनु छ। अहिले नै यो धर्मको कलमी लागिरहेको छ, देवता धर्मको। र जो यस घरानाका आत्माहरू छन्, दैवी दुनियाँका आत्माहरू छन्, जरुर उनीहरू महारोगीबाट निरोगी बन्ने पुरुषार्थमा जरुर लाग्नेछन्। गीत छ आज, महफिल में जल उठी समा परवाने के लिए, प्रीत बनी है दुनिया सारी मर जाने के लिए। ओम शान्ति। बच्चाहरूलाई ओम शान्तिको अर्थ त सम्झाइएको छ। ओम अर्थात् अहम, अहम को हो? आत्मा अनि मेरो शरीरका कर्मेन्द्रियहरू। आत्माको स्वधर्म नै हो शान्ति। आत्मा कसको सन्तान हो? भन्छन् परमपिता परमात्माको। उहाँ पनि शान्त हुनुहुन्छ। आत्माहरू शान्तिको दुनियाँमा रहन्छन्, फेरि पाठ खेल्नको लागि आवाजको दुनियाँमा आउँछन्। अब बेहदका बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू आफ्नो स्वधर्ममा टिक, अशरीरी भएर बस, बाबालाई याद गर। उहाँ बाबालाई समा पनि भनिन्छ। अब यो हो महफिल पतित मनुष्यहरूको। यतिखेर यो पतित दुनियाँ हो, मनुष्य मात्र पतित छन्। सम्झाइएको छ, सतयुगमा सृष्टि पावन थियो, गृहस्थ धर्म भनिन्थ्यो, जसलाई सुखधाम भनिन्छ। सृष्टि पावन थियो, अहिले पतित छ, दुःखधाम छ। यो चक्र घुमिरहन्छ। अहिले यो हो कल्याणकारी सङ्गम युग, जबकि पतित मनुष्य सृष्टिमा बाबा आउनुपर्छ, पतित मनुष्य सृष्टिलाई पावन बनाउन। पुरानो दुनियाँबाट नयाँ दुनियाँ बाबा रचयिताले नै बनाउनुहुन्छ, जसलाई परमपिता परमात्मा भनिन्छ। सबै भक्तहरूको भगवान एक हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, म पनि पतित दुनियाँ पतित शरीरमा आउनुपर्छ। परमधामबाट एकैपटक आउँछु भारतवर्षलाई पावन दैवी राज्य बनाउन। यस विश्वको इतिहास भूगोललाई कसैले जान्दैनन्, किनकि सबै नास्तिक छन्। एउटा पनि आस्तिक मनुष्य छैन। बाबालाई नजान्नको कारण अनाथ बनेका छन्। आपसमा लडाईँ झगडा गरिरहन्छन्। घर घरमा कति अशान्ति छ। सतयुग आदिमा एक सर्वशक्ति सम्पन्न दैवी राज्य थियो, सुखधाम थियो। फेरि दुःखधाम कसरी बन्यो यो कसैले जान्दैनन्। बाबा बताउनुहुन्छ, बाबालाई नचिन्नको कारणले नै सबै अनाथ बनेका छन्, पतित बनेका छन्। यो संसार स्वर्ग थियो, दैवी घराना थियो, अहिले यसरी पतित बनेको छ। सारा मनुष्य नास्तिक बनेका छन्। किन त यो कसैलाई पनि थाहा छैन, कसैले पनि जानेका छैनन्। बाबा अगाडि बताउनुहुन्छ, ज्ञान हो ब्रह्माको दिन, भक्ति हो ब्रह्माको रात। सन्यासीहरूले भन्छन् ज्ञान, भक्ति र वैराग्य। ती त घरबार छोडेर जङ्गलमा जान्छन्, वैराग्य आउँछ। त्यो हो रजोगुणी सन्यास, यो हो सत्व प्रधान सन्यास। यस पाप आत्माहरूको दुनियाँमा एउटा पनि पुण्य आत्मा छैन। यो खेल सारा भारतखण्डमा हुन्छ। भारतखण्ड सुनको चिडिया थियो। यहाँ नै सुन र हिरा अथाह थियो। सुनका महल बनाउँथे अनि हिरा जुहारत जडिएको हुन्थ्यो। प्यारे बाबा हामीलाई नयाँ सत्ययुगी दुनियाँको झलक देखाइरहनु भएको छ। कस्तो थियो त नयाँ दुनियाँ? सुनको दुनियाँ थियो। हिरा महलमा हिरा जडिएका रत्नहरू थिए महल। अहिले भारतवर्ष कौडी समान बनेको छ। फेरि त्यसलाई हिरा जस्तो बाबाले नै बनाउनुहुन्छ। तिमीहरूले जान्दछौ, हामी मनुष्यबाट देवता बनिरहेका छौँ। अहिले उहाँ बाबा पतितहरूको उत्सवमा आउनु भएको छ। यो महफिल, यो समारोह लागेको छ पतित मनुष्यहरूको। बाबा पनि यही पतितको समारोहमा, महफिलमा, उत्सवमा आउनु भएको छ। र बाबा बताउनुहुन्छ, मनुष्यले सम्झिन्छन् पतित पावनी गङ्गा हो, त्यसैले स्नान गर्न जान्छन्। फेरि पनि कोही पाप आत्माबाट पुण्य आत्मा बन्दैनन्। अझै हरेक वर्ष गएर गङ्गा स्नान गर्छन्। यस समयमा कोही पनि पावन छैनन्। जबसम्म पावन बनाउने बाबा आउनुहुन्न तबसम्म पावन बन्न सक्दैनन्। पावन बनाउनुहुन्छ गीताका भगवानले। उहाँ भगवान त सबै आत्माहरूको बाबा एउटै हुनुहुन्छ। यस्तो होइन सबै भक्त भगवान हुन् वा भगवान सर्वव्यापी छन्। यो त भगवानको ग्लानि गर्छन्। त्यसैले यदा यदा हि धर्मस्य, यो यहाँको लागि नै गायन हो। जो बाबा आएर सृष्टिलाई हिरा जस्तो बनाउनुहुन्छ, उहाँको कति निन्दा गर्छन्। ऋषिमुनिले भन्दै आए, रचयिता र रचना बेअन्त छन् अथवा नेति नेति छन्, हामीले जान्दैनौँ, तर आजकलका मनुष्यले फेरि सर्वव्यापी भनिदिन्छन्। बाबा भन्नुहुन्छ, जब यस्ता बन्छन् तब म आएर पाप आत्माबाट पुण्य आत्मा देवता बनाउँछु। बाबा बताउँदै हुनुहुन्छ। त्यसरी जब संसार यस्तो बन्छ तब चाहिँ बाबा आएर सबैलाई देवात्मा, पतितबाट पावन र देवात्मा बनाउनुहुन्छ। गीताका भगवानले उहाँ भगवान त सबै आत्माहरूको बाबा एउटै हुनुहुन्छ। यस्तो होइन सबै भक्त भगवान हुन् वा भगवान सर्वव्यापी छन्। यो त भगवानको ग्लानि गर्छन्। त्यसैले यदा यदा हि यो यहाँको नै लागि गायन हो। ऋषिमुनिले भन्दै आए, रचयिता र रचना बेअन्त छन् अथवा नेति नेति छन्, हामीले जान्दैनौँ, तर आजकलका मनुष्यले फेरि सर्वव्यापी भनिदिन्छन्। बाबा भन्नुहुन्छ, जब यस्ता बन्छन् तब म आएर पाप आत्माबाट पुण्य आत्मा देवता बनाउँछु। सबैका सद्गतिदाता हुनुहुन्छ नै एक, उहाँ नै आएर पतितबाट पावन बनाएर लायक बनाउनुहुन्छ, बच्चाहरूलाई वर्षा दिनुहुन्छ। लौकिक बुबाबाट मिल्छ अल्पकालको वर्षा। बेहदका बाबा भन्नुहुन्छ, मैले तिमीलाई 21 जन्मको लागि वर्षा दिन्छु। पवित्रता, शान्ति र सुखको जुन लौकिक बुबाले दिन सक्दैनन्। उहाँ बाबा पनि हुनुहुन्छ, शिक्षक पनि हुनुहुन्छ, ज्ञानका सागर पनि हुनुहुन्छ। बाबाको महिमा धेरै उच्च छ। मनुष्य सृष्टिका बीजरूप पनि हुनुहुन्छ। यो मनुष्य सृष्टि विविध धर्मको वृक्ष हो। जब मनुष्यको वृक्ष कल्पवृक्षलाई हामीले निहालेर हेर्छौँ भने सबै धर्म त्यसमा अटेको छ। हरेक धर्मका हाँगाबिङ्गाहरू फैलिएका छन्। त्यसैले जे जति संसारमा धर्म छ सारा वृक्षमा राखिएको छ। त्यसैले बाबा बताउनुहुन्छ यो विविध धर्मको वृक्ष हो। आदि सनातन देवी देवता धर्म हो सतयुगको, त्यसबाट फेरि अरू धर्महरू प्रकट हुन्छन्। अहिले तिमी ब्राह्मण धर्मका बनेका छौ, यसभन्दा पहिला शूद्र धर्मका थियो। अहिले ब्राह्मणबाट देवता अनि फेरि क्षत्रिय बन्नेछौ। यो 84 चक्कर लगाउनु पर्छ। सतयुगमा पनि सुरु सुरुमा तिमीहरू आउँछौ। गायन पनि छ, आत्मा परमात्मा अलग रहे। गीतमा पनि सुन्यौ, चारौं तरफ लगाए फेरे, फिर भी हरदम दूर रहे, अर्थात् बाबासँग मिल्न सकेनन्। अहिले रावण राज्य राम राज्य हो, दैवी राज्य। मनुष्यले सम्झन्छन् स्वर्ग नर्क यही छ, तर यस्तो हुन सक्दैन। मनुष्य मरेपछि स्वर्गवासी गयो भन्छन्, तब अवश्य नर्कमा थियो। त्यसो भएकोले अवश्य पुनर्जन्म नर्कमा नै लिनुपर्छ। मनुष्यहरूका त अनेक मत छन्, एक अर्कोसँग मिल्दैन, अनेक प्रकारका द्वैत मत छन्। आधा कल्प भारतखण्डमा हुन्छ दैवी मत, अहिले त छ आसुरी मत जुन भगवानलाई याद गरिन्छ। उहाँ पारलौकिक बाबालाई त चिन्नुपर्छ। अहिले भारतखण्ड कौडी समान छ, त्यसलाई हिरा जस्तो बनाउनु छ। गान्धी र नेहरूले पनि चाहन्थे राम राज्य होस्, सम्झिन्छन् कुनै समय थियो, अहिले छैन। त्यसैले राम राज्यको लागि कोसिस गर्छन्, तर यो कुनै मनुष्यको हातमा छैन। तिमी हौ ब्राह्मण, प्रजापिता ब्रह्माका सन्तान, निराकार आत्माहरू हुन् परमपिता परमात्माका सन्तान। वर्षा मिल्छ ब्रह्माकुमार कुमारीहरूलाई, ब्रह्मालाई पनि वर्षा शिव बाबाबाट मिल्छ। यी पनि भाइ नै हुन्, बच्चाहरू सबै हुन् भाइ भाइ। तब त अवश्य सबै आत्माहरूको बाबा एक हुनुहुन्छ। अहिले तिमी ब्रह्माका मुखवंशावली ब्राह्मण आपसमा भाइ बहिनी हौ। तिमीहरूलाई वर्षा मिल्छ हजुर बुबाबाट। हजुर बुबाको वर्षामा सबै आत्माहरूको हक हुन्छ, चाहे स्त्री चाहे पुरुषका चोलामा हुन्। लौकिक हजुरबुबाको वर्षा केवल बच्चाहरूलाई मिल्छ। लौकिकमा त हजुरबुवाको वर्षा छोरालाई मात्र मिल्छ, छोरीलाई मिल्दैन। तर यहाँ पारलौकिक हाम्रो हजुरबुबाको वर्षा, शिव बाबाको वर्षा चाहे स्त्री चोलामा होस् चाहे मेल चोलामा होस्, पुरुष चोलामा होस्, हरेकलाई समान हक छ। बाबा बताउनुहुन्छ अहिले तिमी ब्रह्माका मुख वंशावली ब्राह्मण आपसमा भाइ भाइ हौ, भाइ बहिनी हौ। हजुरबुबाबाट वर्षा मिल्छ र सबै बच्चाहरूको हक छ। यहाँ त बेहदका बाबा हुनुहुन्छ। सतयुग त्रेतामा बेहदका बाबाबाट 21 पिँढीसम्म धेरै सुख मिलेको थियो। तिमीले 84 चक्रलाई अहिले बुझिसकेका छौ। बाबा भन्नुहुन्छ म पण्डा बनेर आएको छु तिमीहरू सबैलाई लैजान। तिमीहरू नै पहिला सुरुमा आएका थियौ, अहिले अन्त्यमा पनि तिमीहरू नै छौ। फेरि पहिला सुरुमा तिमीहरू नै मनुष्यबाट देवता बन्छौ। देवी देवता धर्मकाले नै 84 जन्म लिन्छन्। फेरि नम्बरवार सबैका कम जन्म हुँदै जान्छन्। अन्य धर्मकाको अवश्य कम जन्म हुन्छ। अहिले त्यो आदि सनातन देवी देवता धर्म छैन, पुनः स्थापना भइरहेको छ।
तिमीहरूलाई थाहा छ इब्राहिम फेरि कहिले आउँछन्, क्राइस्ट कति समयपछि आउँछन्, यो विश्वको इतिहास भूगोल मनुष्यले नै जान्नेछन्। बाबा सम्झाउनुहुन्छ, जब सबै पापात्मा बन्छन् तब म आएर पुण्य आत्मा बनाउँछु। जो कल्प पहिला बनेका थिए उनको कलमी लगाइरहेको छु। सत्ययुगमा थियो नै एक धर्म, अहिले त कलियुगमा अनेक धर्म छन्। पतित आत्माहरूको महफिल हो। अहिले पतित आत्माको नै महफिल समारोह लागेको छ। बाबा आउनुहुन्छ सबैलाई पावन बनाउन, सद्गति दिने उहाँ एक हुनुहुन्छ। मायाले रावण दुर्गति गर्छ। त्यसैले देवताहरूको अगाडि गएर गाउँछन्, मैं निर्गुण हारी। बाबा आएर पतितबाट पावन बनाई दैवी गुणवान बनाउनुहुन्छ। अहिले तिमीले दैवी गुण धारण गर्दै जान्छौ, फेरि दैवी सृष्टि राज्य बन्छ। अहिले यो पुरानो दुनियाँ परिवर्तन भइरहेको छ। तिमी हौ बेहदका सन्यासी। उनीहरूको हो हदको वैराग्य, यो हो बेहदको वैराग्य। तिमीहरूले सारा पुरानो सृष्टिलाई भुलेर आफ्ना पितालाई याद गरेर वर्षा लिन्छौ। बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने त्यस याद अथवा योग अग्निबाट विकर्म विनाश हुन्छ, फेरि तिमी विकर्माजित बन्छौ। बाबाले सम्झाउनु भएको छ, जब कोही 4-5 जना सँगसँगै आए भने फर्म बेग्ला बेग्लै भराऊ, तब थाहा हुन्छ त्यो कुन धर्मको हो। अनेक धर्म अनेक मतहरू छन् नि, देवी देवता धर्मकाहरूलाई नै तिर लाग्छ। कराँचीमा सधैँ बेग्ला बेग्लै सम्झाउँथ्यो। फर्म भराउने नियम पनि आवश्यक छ हरेक सेन्टरमा। त्यसैले यो फर्म कोर्सभन्दा अगाडि फर्म भराउने नियम पनि जरुरी छ। 7 दिन भट्टीमा पर्नुपर्छ, किनकि महारोगी बनेका छन्। कुमालकोटीको उदाहरण, तिमी बच्चाहरू कुमालकोटी अर्थात् भ्रमरी हौ, भुँ भुँ गरेर आफू समान बनाउनु पर्छ। देवता धर्मवालाको नै कलमी लाग्नेछ। बच्चाहरूले युक्तिहरू पनि सिक्नुपर्छ। भन 7 दिन जब बुझ्छौ तब मिलन हुन सक्नेछ, अनि मात्र तिमी माथि रङ्ग लाग्नेछ। तिमीहरू सबै ब्रह्माकुमार कुमारीहरू हौ। मनुष्यले यति पनि सोध्दैनन्, यति ब्रह्माकुमार कुमारीहरू के हुन्, को हुन्? अरे प्रजापिता ब्रह्माका सन्तानलाई त अवश्य ब्रह्माकुमार कुमारीहरू नै भनिन्छ। दोष दृष्टि हुन सक्दैन। यो हो राजयोग, ईश्वर पिताको विश्वविद्यालय। भगवान वाज, मैले तिमीलाई राजाहरूको पनि राजा बनाउँछु। त्यसरी प्यारे बाबा, हामी बच्चाहरूलाई यो ईश्वर हाम्रो आफ्नै पिताको विश्वविद्यालय हो, जहाँ हामी बच्चाहरू नै पढिरहेका छौँ आफ्नो बाबाको पिताको विश्वविद्यालयमा, जहाँ पढेपछि हामी बन्छौँ मनुष्यबाट देवी देवता र राजाहरूको पनि राजा। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा विकर्माजित बन्नको लागि सारा पुरानो दुनियाँबाट बेहदको वैराग्य धारण गर्नु छ अनि यसलाई भुलेर एक बाबाको यादमा रहनु छ। 2 कुमालकोटीले समान ज्ञान रङ्ग लगाउने सेवा गर्नु छ। युक्तिले महारोगीहरूलाई निरोगी, नास्तिकलाई आस्तिक बनाउनु छ। वरदान, सदा साक्षी स्थितिमा स्थित रहेर निर्लेप अवस्थाको अनुभव गर्ने सहज योगी भव। जो देहका सम्बन्ध र देहबाट साक्षी अर्थात् न्यारा छन्, उनीहरू यस पुरानो दुनियाँबाट पनि साक्षी हुन्छन्। उनीहरू सम्पर्कमा आउँदा एक अर्कालाई देखेर पनि सदा न्यारा र प्यारा रहन्छन्। यस स्टेजले नै सहज योगीको अनुभव गराउँछ। यसैलाई भनिन्छ साथमा रहेर पनि निर्लेप आत्मा निर्लेप छैन, तर आत्मा अभिमानी स्टेज निर्लेप अर्थात् मायाको लेप वा आकर्षणभन्दा पर छ। यस अवस्थामा रहनेहरू मायाको आक्रमणबाट बच्छन्। स्लोगन छ आज, शुभ भावना र शुभ कामनाद्वारा सूक्ष्म सेवा गर्नेहरू नै महान आत्मा हुन्। शुभ भावना र शुभ कामनाद्वारा सूक्ष्म सेवा गर्नेहरू नै महान आत्मा हुन्। यो थियो प्यारे बाबाको साकार मुरली जो हामीले सुन्यौँ। अगाडि रहेको छ मातेश्वरीजीको महावाक्य। जगदम्बा मातेश्वरीजीको महावाक्य पनि हामी सुन्नेछौँ। परमात्मा एक हुनुहुन्छ, अन्य सबै मनुष्य आत्माहरू हुन्। अहिले यो सारा दुनियाँले जान्दछ परमात्मा एक हुनुहुन्छ, उहाँ सर्वशक्तिमान हुनुहुन्छ, जानी जाननहार हुनुहुन्छ। यसै त सारा दुनियाँले स्वयं पनि भन्छ हामी परमात्माका सन्तान हौँ। परमात्मा एक हुनुहुन्छ, चाहे जुनसुकै धर्मवाला हुन् उनीहरूले पनि परमात्मालाई नै मान्छन्। उनीहरूले पनि आफूलाई परमात्माद्वारा पठाइएको सन्देशवाहक सम्झन्छन्। सन्देशवाहक यस्तै सन्देश लिएर आफ्नो धर्मको स्थापना गर्छन्। जसरी गुरु नानकले पनि परमात्माको यति धेरै महिमा गरे, एक ओंकार सतनाम, एक ओंकारको अर्थ हो परमात्मा एक हुनुहुन्छ। सतनाम अर्थात् उहाँको नाम सत्य हो भने परमात्मा नाम रूप वाला हुनुहुन्छ, अविनाशी हुनुहुन्छ, अकाल मूरत पनि हुनुहुन्छ अनि कर्ता पुरुष पनि हुनुहुन्छ। अर्थात् उहाँ स्वयं अकर्ता भएर पनि कसरी ब्रह्मातनद्वारा कर्ता पुरुष पनि बन्नुहुन्छ। अनि अब यो सारा महिमा एक परमात्माको नै हो। मनुष्यले यतिका कुरा बुझेर पनि फेरि पनि भन्छन् ईश्वर सर्वत्र हुनुहुन्छ। अहम आत्मा सो परमात्मा हो। यदि सबै परमात्मा भए फेरि एक ओमकार यो महिमा कुन परमात्माको गर्छन्? यसको प्रमाण हो परमात्मा एक हुनुहुन्छ। दोस्रो छ प्रत्यक्ष ईश्वरीय ज्ञानबाट सफलता। यो हामीलाई जुन अविनाशी ज्ञान मिलिरहेको छ, यो प्रत्यक्ष ज्ञानसागर परमात्माद्वारा मिलिरहेको छ। यस ज्ञानलाई हामी ईश्वरीय ज्ञान भन्छौँ, किनकि यस ज्ञानबाट मनुष्यले आदि मध्य अन्त्य सुख पाउँछन्, अर्थात् जन्म जन्मान्तर दुःखको बन्धनबाट छुट्छन्, कर्म बन्धनमा आउँदैनन्। त्यसैले यस ज्ञानलाई अविनाशी ज्ञान भनिन्छ। अहिले यो ज्ञान केवल एउटै अविनाशी परमपिता परमात्माद्वारा हामीलाई प्राप्त हुन्छ, किनकि उहाँ स्वयं अविनाशी हुनुहुन्छ। बाँकी सबै मनुष्य आत्माहरू जन्म मरणको चक्रमा आउँछन्, त्यसैले उनीहरूद्वारा प्राप्त भएको ज्ञान हामीलाई कर्म बन्धनबाट छुटकारा दिनेवाला होइन। त्यसैले उनीहरूको ज्ञानलाई मिथ्या ज्ञान अथवा विनाशी ज्ञान भनिन्छ। तर यी देवताहरू सधैँ अमर छन्, किनकि अविनाशी परमात्माद्वारा यो अविनाशी ज्ञान प्राप्त गरे। यसबाट सिद्ध हुन्छ परमात्मा पनि एक हुनुहुन्छ भने उहाँको ज्ञान पनि एक छ। यो ज्ञानमा मुख्य दुई कुरा बुद्धिमा राख्नु छ। एक, यसमा विकारी कलियुग सङ्ग दोषबाट टाढा रहनु छ र अर्को कुरा मलेच्छ अर्थात् तामसिक खानपिन आदिको परहेज राख्नु छ। यो परहेज राख्नाले नै जीवन सफल हुन्छ। त्यसरी प्रत्यक्ष ईश्वरीय ज्ञानबाट हामीलाई सफलता कति बेला मिल्छ त? जब हामी स्वयंलाई सङ्गतबाट, कुसङ्ग दोषबाट टाढा राख्छौँ र खानपान गलत तामसिक खानपानबाट स्वयंलाई जब टाढा राख्छौँ, बचाउँछौँ, तब नै यो ज्ञानको वास्तविक सफलता हामीलाई मिल्दछ भनेर प्यारी मम्मा जगदम्बा सरस्वतीको अमर महावाणी पनि हामीले आज सुन्यौँ। अच्छा, ओम शान्ति।